नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ बहुआयामिक साहित्यकार भरत गुरागाई र कहिलेकाहीँ उहाँले बर्बरिक पनि लेख्नुहुन्छ, कहिलेकाहीँ लेख्नुहुन्न, त्यो कुरा अहिले सोधौँला हामी। उहाँसँग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार घनश्यामजी।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छु जस्तो लाग्दैछ।
साहित्यकारहरू भावनात्मक रूपमा कहिले बिचट्टै खुसी हुन्छन्, कहिले बिचट्टै दुखी हुन्छन्, कहिले नहाँस्नुपर्ने ठाउँमा हाँसिरहेका हुन्छन्, कहिले नरुने ठाउँमा रोइरहेका हुन्छन्। अनि भरत गुरागाईले पनि कहिलेकाहीँ बर्बरिक झुन्डाइरहनु भएको हुन्छ, कहिलेकाहीँ बर्बरिक लेख्नु भएको पनि हुन्न आफ्नो नामको पछाडि। कहिलेकाहीँ बद्री भिखारीले पनि त्यसै गर्नुहुन्छ, आफ्नो थर लेख्नुहुन्छ कहिलेकाहीँ यो भिखारी धेर भयो भनेर, कहिलेकाहीँ फेरि होइन भिखारी नै ठिक रहेछ भनेर फेरि भिखारी ल्याउनुहुन्छ। यो आम पाठक, हामी साहित्यको कुरा गर्नेलाई गर्छौँ भनेपछि त पाठक नै भन्न रुचाएँ मैले, उहाँहरूलाई कसरी बुझाउँ यो कुरालाई?
म पनि तपाईँले भन्नुभए जस्तै त्यस्तै इमोसनल मान्छे हुँ जस्तो लाग्छ। अहिले तपाईँसँग म 12-1 बजेको समयमा यहाँ बसिरहेको छु। आज बिहानै म रोएको छु मान्छेहरूको हालत देखेर। यो हामी लेखकहरूलाई अलिक बढी टच हुन्छ जस्तो मलाई लाग्छ। म त अब आफूले लेखेको नाटक, आफूले अभिनय गरेको नाटक, त्यो नाटक हो, त्यो रियालिटी होइन, तर पनि म रोएको छु। यो भावनाको कुरा हो। सबै मान्छेहरूभित्र यस्तै भावना त हुन्छ, तर अब कसैको ज्यादा हुन्छ, कसैको कम हुन्छ। म चाहिँ तपाईँले भन्नुभयो जस्तै मान्छे हुँ जस्तो लाग्छ, फिल हुन्छ।
अनि त्यसैमा आफू काम गर्दै हिँडिन्छ, कहिले के छोड्छ कहिले के जोडिन्छ, त्यसै भनौँ होइन।
हो हो,
तपाईँ त एउटा अभियानमा हुनुहुन्छ, त्यो अभियानमा जानुभन्दा पहिले म कृष्ण धरावासीलाई सम्झेँ के, उहाँले लेख्नको लागि समय निकाल्नको लागि गर्दै गरेको जागिर छोड्नुभयो अनि लेखनमा आउनुभयो अथवा केही कुराहरू मिलाएर छिटो गरेर आउनुभयो। तपाईँले पनि मैले सुन्नमा आएअनुसार शिक्षण पेसा छोडेर अब म पुरा रूपमा साहित्य र रङ्गकर्मीको रूपमा अगाडि आउँछु भनेर आउनुभयो हो?
त्यो कुरामा बुझाइमा अलिकति तलमाथि छ। म चाहिँ जागिर छोडेर लेखन र अभिनयको क्षेत्रमा आएको होइन। म 13 वर्षको उमेरदेखि लेखन र अभिनयको क्षेत्रमै छु। म शिक्षण पेसा नेपाली विषयको शिक्षक 26 वर्ष काम गरेँ। त्यस पछाडि मलाई के थाहा भयो भनेदेखि अब अरू 13 वर्ष बाँकी थियो। अरू 13 वर्ष जागिर खाएँ भने म बुढो सर हुन्छु। जीवनमा मैले बच्चैदेखि ल्याएको कविता र अभिनय त हराएर जान्छ। अनि यसो सोचेँ, खाने हिरा मोती होइन घनश्यामजी, खाने त धानको चामलको भात हो, त्यो पनि आजकल डायबिटिज भएर उसिना चामलको भात, त्यो पनि थोरै, बाँचिएला जसरी भए पनि भन्ने महसुस गरेर मैले शिक्षण पेसाबाट राजीनामा दिएँ।
पक्कै।
पूर्णकालिक रूपमा नाटक र कविताको क्षेत्रमा काम गर्छु भन्ने बाचाका साथ। मलाई त यस्तो पनि इच्छा छ कि मेरो अन्तिम दिनसम्म पनि मैले अभिनय गर्न पाइराखौँ या कविता सुनाउन पाइराखौँ।
कविता लेख्न पाइरहँ। अब जाउँ तपाईँको अभियानतर्फ। पूर्णकालीन रूपमा शिक्षण पेसा छोडिसकेर यता आइसकेपछि अब तपाईँले एउटा अभियान लिएर चाहिँ देशव्यापी रूपमा अलिकति दार्जिलिङ सिक्किमतिर पनि भारततिर पनि पुग्नुभयो होला, त्यो अभियानको बारेमा केही कुरा भनिदिनु न।
अभियानका त अब दुईटा पक्षहरू छन्, एउटा नाटकको कुरा भयो, अर्को कविता, गजल, मुक्तक र मेरो जीवनका अनुभूतिहरू सेयर गर्ने कुरा भयो। मैले चाहिँ एउटा मोटिभेसनल क्लास गर्नुपर्छ भनेर मेरो साथी प्रिन्स प्रमोद ढकाल हुनुहुन्छ विराटनगरको, ल हौ हामी दुईजना भएर गरौँ भने उहाँले पनि हुन्छ भन्नुभयो।
उहाँ लामो समयसम्म, हुन त अहिले पनि हामी सँगै छौँ, तर लामो समयसम्म चाहिँ निरन्तर यात्रामा अगाडि बढ्न सक्नु भएन उहाँको पेसाको कारणले गर्दा।
अँ, अँ, अँ,
तर पनि नजिक नजिक हुँदा चाहिँ हामी सँगै हुन्छौँ। अन्यथा अब म त रुकुम, जाजरकोट, सल्यान, सुर्खेत जस्ता ठाउँहरूसम्म पनि पुगेँ, सिन्धुली, अब भारतका पनि कतिपय ठाउँहरूमा। म चाहिँ स्कुलका विद्यार्थीहरूसँग कुरा गर्न चाहन्छु। त्यो कुरामा म कविता सुनाउन चाहन्छु, गजल मुक्तक, म गजल मुक्तक पनि थोरै लेख्छु, सुनाउन चाहन्छु र म मेरो नाटकका अनुभूतिहरू बताउन चाहन्छु। र म भन्छु विद्यार्थीहरूलाई, अल्टिमेटली तिमीले पढ्नु त पर्छ, तर तिमी सृजनशील हुन जरुरी छ।
पक्कै।
तिमी सृजनशील भएनौ भने तिम्रो पढाइले तिमीलाई एकदमै धेरै तिम्रो सपनालाई पुरा गर्न सक्दैन। खासमा मैले भन्न चाहेको कुरा यही हुन्छ। म नेपालका 131वटा स्कुल कलेजहरूमा पुगिसकेको छु र त्यहाँका विद्यार्थीहरूलाई मैले मेरा कुराहरू सुनाएको छु। इफेक्ट परेको महसुस छ, प्रभाव परेको महसुस छ। र मेरो अर्को पनि कुरा छ, हामी कवि गोष्ठीमा जान्छौँ, 10जना 20जना 25जना, धेरै 50जना 100जना भेला हुन्छौँ। दमकमा पनि त्यही मान्छे, विराटनगरमा पनि त्यही मान्छे, धरानमा पनि त्यही, इटहरीमा पनि त्यही। आज पनि घनश्यामजीलाई देख्नुपर्छ, त्यहीँ उहाँको रचना सुन्नुपर्छ, भोलि अर्को ठाउँमा मेरो रचना सुन्न बाध्य हुनुपर्छ तपाईँ।
अँ, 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 अँ।
खोइ पछिल्लो पुस्तालाई कहिले दीक्षित गर्ने हामीले?
खोइ नयाँ पाठक, खोइ नयाँ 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 अनुहार खोइ सिर्जनामा।
अनुहार हो, सिर्जना क्षेत्र राम्रो हो भनेदेखि त हामीले पुस्तान्तरणतिर जानुपर्छ नि त, होइन?
पक्कै।
त्यसो मेरो यो कुरा हो। म 131वटा स्कुल कलेजमा गएँ नि घनश्यामजी, अहिलेसम्म धेरै जान्छु, अझै जान्छु। र ती त्यहाँका एक एकजना विद्यार्थी त भोलि कवि या नाट्यकर्मी, संस्कृतिकर्मी कोही न कोही त होला नि त।
पक्कै।
मलाई लाग्छ यो कुराको प्रभाव पर्खिनुपर्छ, हतार गर्नु हुँदैन, तर यो काम गर्नुपर्छ भन्ने लागेर यो अभियानमा म निरन्तर छु, निरन्तर छु र म यो अभियान चाहिँ छोड्दा पनि छोड्दिनँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने, हुन त हामी लेखक कलाकारहरूले आफूलाई व्यावसायिक बनाउनुपर्छ, तर म चाहिँ स्कुलमा जुन कार्यक्रम गर्ने गर्छु यो चाहिँ मेरो निःशुल्क अभियान हो। म कुनै पनि ठाउँमा त्यहाँको हेड सर, त्यहाँको प्रिन्सिपल, त्यहाँको व्यवस्थापन समितिले चाह्यो भनेदेखि म उहाँहरूसँग कुनै खाले शुल्क नलिकन यो सेवा बच्चाहरूलाई दिन चाहन्छु।
अनि यसो गर्दाखेरि जीविकोपार्जन हुँदो रहेछ?
पेन्सनिस्ट हुँ नि त, अलिकति बौला पनि हुँ कि है, सबैले त यस्तो काम गर्दैनन् होइन।
त्यही त,
मलाई समाजले बचाएको छ, मलाई समाजले हिँडाएको छ, मलाई समाजले स्नेह दिएको छ। घनश्यामजी, पुगेको छु त 131 ठाउँमा कसरी पुगेँ त होइन?
त्यही त।
अरू 100 थपिन्छ, अरू 100 थपिन्छ, पुग्छु होला नि त।
किनभने यो 131मा पुगेर समापन भएको होइन नि, यो त सुरुवात पो भएको हो त।
कहाँ समापन? यो त इन्फिनिटिभ हो क्या, यो अनन्त अनन्त रूपमा जाने हो
अब मासिक रूपमा आउने तलब भत्ता सबै छोडिसक्नुभयो, पेन्सन आउँछ, अब तेल घर चल्छ।
होइन। पेन्सन आउँछ, पेन्सन आउँछ, पेन्सनले घर चल्छ।
अनि
अनि अहिले पछिल्लो चरणमा आएर के भयो भनेदेखि मेरो छोरी पनि छोरो पनि जागिरे भए, अनि त बाउलाई सजिलो भइगयो नि होइन?
ए अँ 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 त्यसले चाहिँ केही न केही सहयोग भयो।
हो,
हो, पक्कै पनि यो अभियान जारी रहोस्, हाम्रो शुभकामना छ, अनन्तसम्म गइरहोस्। किनभने मैले भन्नुभन्दा तपाईँबाटै लिउँ न, 131वटामा पुगिसकेपछिको प्रतिक्रिया कस्तो छ? कोही एकजना नाटक लेख्ने जन्मे, कोही एकजना नाटक खेल्न इच्छुक भए, कोही एकजना कविता लेख्ने जन्मे, अथवा के पाउनुभयो?
स्योर हो। यसको त भयङ्कर ठुलो अनुभूति छ। पहिले नेगेटिभ अनुभूतितिर जाउँ। एउटा स्कुलमा गएँ झापाको, होइन, झापाको म मैले नाम भन्नु हुँदैन, अनि म यस्तो खालको क्लास लिन्छु भन्न चाहेँ। अनि त्यहाँको हेड सरले चाहिँ होइन, इन्डियाबाट चाहिँ यो अनेक कुरा गरेर अन्तिममा चाहिँ के के बेच्ने तिकडमका साथ मान्छे आउँछन्, नो इन्ट्री भन्नुभयो है। अब हेर्दाखेरि मेरो छाला त कालो छ नि त, अब त्यस्तै ठान्नुभयो कि के हो। अनि मैले भने केही कुरा मसँग बेच्नका लागि तपाईँलाई म अनुरोध गर्दिनँ, तपाईँका बच्चासँग म 1 घन्टा कुरा गर्छु। बहुत मुस्किलले इन्ट्री पाएँ घनश्यामजी। गएर 10 मिनट 15 मिनट जति विद्यार्थीहरूसँग के कुरा गरेको थिएँ, अनि हेड सर त्यहीँ बसिरहनु भएको थियो, जुरुक्क उठ्नुभयो अनि सर म अहिले चाहिँ एकछिन अफिस जान्छु, तपाईँ अरू दुईवटा क्लास लिइदिनु है भन्नुभयो। मैले इफेक्ट, नेगेटिभ कुराहरूबाट पनि इफेक्ट त भएछ नि त, ओहो विद्यार्थीहरूलाई काम लाग्ने कुरा यसले भन्दो रहेछ भन्ने भएछ नि त। अब अहिले पनि मैले चाहिँ क्लास लिएका स्टुडेन्टहरू मसँग फेसबुकमा जोडिएर आफ्ना कविताहरू, मुक्तकहरू, गजलहरू मलाई पठाउने गर्छन्, गुरु हेरिदिनु न, अनि गुरु हामी नाटक गर्न आँट्दैछौँ कि हाम्रो फाइनल ग्रान्ड रिहर्सल हेरिदिनु न।
अँ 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 अँ
केही प्रभाव त परेछ नि त।
धेरै पर्यो नि यो त।
धेरै ठाउँबाट यस्तो कुरोहरू आउँछ अनि खुसी लाग्छ, पुलकित हुन्छु यो कुराले।
अँ
कम्तीमा मैले भनेको कुराले विद्यार्थीहरूलाई चाहिँ राम्रो भएछ कि भन्ने कुरा। अर्को कुरा छ घनश्यामजी, इम्पोर्टेन्ट। मैले आज तपाईँको कार्यक्रममा कविता सुनाउन नपाउने भएँ।
अँ हुन्छ।
एनिवे, आज 4जनाको परिवार सङ्ख्या 6जना 8जना संयुक्त परिवार होला, तर बच्चा एक्लो छ। स्कुल जान्छ, महँगो स्कुलमा पठाएको पनि होला या सरकारी स्कुल जेसुकै होस्, ऊ चाहिँ स्कुल जान्छ र ऊ गार्जियनको भनाइ के छ भने यी मास्टरहरूले हेरेनन्, मेरो बच्चा बिग्रियो, मेरो बच्चाले पढेन, मास्टरले हेरेनन्। म शिक्षकहरूको पक्षपोषण गर्न तपाईँसँग बोल्दै छुइनँ, तर शिक्षकसँग एउटा बच्चा जम्मा 6 घन्टा हुन्छ, बाँकी 18 घन्टा त आमा बाउको काखमा हुन्छ, घरमा हुन्छ। त्यो दायित्व त पहिले उहाँले पुरा गर्नु पर्यो नि। बच्चा थाकेर स्कुलबाट घर पुग्छ, उसँग बोल्ने एकजना पनि हुँदैन। घरमा आमा छैन, मम्मी आएकी छ, यतातिर चलाइराखेको छ, के चलाउने हो। घरमा बाउ छैन, बा छैन, ड्याडी आएको छ, उसको पनि धन्दा यही छ। बच्चाले आएर यता कोट्याउँछ, यता कोट्याउँछ, कहीँ कोट्याउन नपाएपछि निराश छ। यो यति खतरनाक कुरालाई यो समाजले अब सम्बोधन नगर्ने गर्नु पर्यो नि। अब बच्चा भोलि त्यो ठुलो हुन्छ, कसरी डेभलप हुन्छ, उसको विकास कसरी हुन्छ, उसले के सोध्दछ,
यो त हरेक घरको समस्या हो।
प्रत्येक घरको समस्या। म यो कुरा मेरो क्लासमा राख्ने गर्छु। अझ मैले त कतिपय ठाउँमा गार्जियनहरू पनि बोलाएको छु, आउनुहोस् विद्यार्थीसँगै बस्नुहोस्, सँगै बसेर आफ्ना कुराहरू, तपाईँहरूको घरको कुरा सुनाउँछु भनेर भन्ने गरेको छ।
विद्यार्थीहरूले यो सबै कुराहरू सुनेर, अर्थात् जो बुवा आमाहरू हुनुहुन्छ, आउनुहुन्छ, तपाईँले बोलाएपछि विद्यार्थीलाई लिएर आउनु भन्नुहुन्छ, कार्यक्रम सकियो, कस्तो प्रतिक्रिया?
असाध्य। पहिले त मलाई मसँग छेउमा कोही पनि आइरहेको हुँदैन, मेरा आँखा अलिक तिखा तिखा छन्, मान्छे डराउँछन् पनि होला, फेरि सेतै फुलेको छु, अलि अलि अरूभन्दा अलिक फरक छु नि, देखिन्छु नि त, बेच्न पो आएको हो कि या बौला पो हो कि यो।
भारतबाट केही बेच्न पो आउनुभयो हो कि?
तर कार्यक्रम सकेपछि नि म एकदम आनन्द महसुस हुन्छ। स्टुडेन्टहरूको ठुलो भिड, यता झुन्डिने यता झुन्डिने अनि फोटो खिच्ने होइन, त्यो हुन्छ। सुरुमा कोही विद्यार्थीहरू बोलिराखेका हुँदैनन् होइन, तर क्लास गर्दै गइसकेपछि म उनीहरूसँग इन्टरेक्टिभ हुन्छु, म उनीहरूलाई मसँग बोल्न बाध्य पार्छु है, फेमिलियर हुन खोज्छु उनीहरूसँग। र कार्यक्रम सकिएपछिको जुन आनन्द पाउने गरेको छु, मेरो ठुलो कमाइ हो, ठुलो कमाइ मैले त्यसरी पाएको छु क्या
त्यो धेरै ठुलो कमाइ हो, त्यसलाई त पैसासँग तुलनै गर्न मिल्दैन, सकिँदैन पनि, पक्कै पनि।
सकेँ। अनि मलाई के लागेको हो भने, जस्तो तपाईँलाई मेरो कुरा सुन्न मन लाग्दैन भने नि मैले मेरा कुराहरू बन्द गर्नुपर्छ। मास साइकोलोजी, पिपुल्स साइकोलोजीलाई ख्याल गर्नुपर्छ हरेक मान्छेले है।
पक्कै
मलाई लाग्छ मेरो 131वटा क्लास त्यही साइकोलोजीमा चलेको छ। बच्चाले सुन्न चाहन्छन्, it's okay, बच्चाले सुन्न चाहँदैनन्, ल फेरि भेटौँला है भन्ने हिँड्ने। तर सुन्न नचाहेको घटना चाहिँ आजसम्म छैन।
हो, त्यही चाहिँ सोध्न लागेको थिएँ, त्यस्तो घटना छ र भनेर।
छैन,
तर विद्यार्थीहरू नि हाजिर जवाफ भन्यो, पढाइकै कुरा आयो, निबन्ध लेखन प्रतियोगिता भन्यो, पढ्नै पर्यो नि त होइन, पढ्नै पर्यो, वक्तृत्व कला भन्यो, पढेरै जानु पर्यो, तयारी गर्नु पर्यो। तपाईँ जाँदा पढ्नु परेन,
त्यो पढ्नु परेन,
अलिकति दिमागलाई आराम भयो, अनि नयाँ कुरोमा चासो हुन्छ नि त। तपाईँ त नयाँ हो नि त,
म नयाँ मान्छे हुँ।
नयाँ मान्छे, नयाँ कुरा, नयाँ शैली, नयाँ शब्द, नयाँ प्रयोग, अब उनीहरूमा त्यो त्यसै भित्रैबाट जागेर आउँछ होला। तर अबको अलिकति म पनि शिक्षकै भएको हुनाले केही हाम्रा मनोविज्ञान मिल्छन् है।
अनि अर्को
अनि अलिकति के भने फेरि यो चाहिँ कति समयसम्म रहन्छ त उनीहरूलाई यो नयाँपन? तपाईँ हिँडेपछि उनीहरूको पनि दिमागबाट हिँड्ने हो कि हो? योले चाहिँ समस्या ल्याउँदो रहेछ के। तपाईँले आफ्नो इनर्जी एकदमै प्रयोग गरेर एकदम राम्रोसँग दिनुभयो, तपाईँ सँगसँगै तपाईँ गेटबाट बाहिर निस्किँदा उनीहरूको दिमागबाट पनि बाहिर निस्क्यो भने चाहिँ
डिलेट।
त्यो त मरेकै दिन भयो, त्यस्तो काम गर्नु हुँदैन। अस्ति म गएको थिएँ, मेरो गौरादहको एकजना दाजु हुनुहुन्छ भोजराज दाहाल, उहाँको गाउँ गएको थिएँ म, सङ्खुवासभाको खराङ, चैनपुर र ओखरबोटे मादी गएको थिएँ। त्यो खराङमा त विद्यार्थीहरूले सर अरू भन्नु न, अरू भन्नु न, अरू भन्नु न भने अब मसँग हामीसँग त्यस्तो समय थिएन। ओखरबोटेमा चाहिँ नारायण माविमा एउटा क्लास गऱ्यौँ हामीले, मैले गरेँ, हामीले गऱ्यौँ। त्यहाँबाट म फर्केर आएँ। मलाई अहिले भर्खरै आज मात्रै दिपा दिपरी बहिनी उहीँको हुनुहुन्छ, उहाँ साहित्यकार साधिका पनि हुनुहुन्छ, उहाँले मलाई आज भन्दै हुनुहुन्थ्यो क्या, तपाईँको बारेमा कति धेरै सोध्छन् हौ मलाई भनेर भन्दै हुनुहुन्थ्यो क्या। भनेपछि प्रभाव दिन सकौँ। जस्तै अब तपाईँ पनि टिचर हुनुहुन्छ मानौँ होइन, अब क्लासमा स्टुडेन्टहरू बसेका छन् 50जना 100जना विद्यार्थीहरू, त्यहाँ उनीहरू आपसमा अरू कुराहरू गर्न थाल्यो भने के पढाउने हामीले, के चाहिँ त्यो गर्ने नै होइन क्या, छोडिदिने क्या उनीहरूलाई। तपाईँ आफ्ना कुरा उनीहरूले सुनिरहन्छन् अनि उनीहरूले अन्तर्क्रिया गर्न चाहन्छन् भने it's okay, मलाई त्यस्तो लाग्छ।
कामै छैन त्यो। अब 131वटा विद्यालयहरूमा पुगिसकेपछि तपाईँले केही न केही त एउटा खेसरा आइसकेको छ कि नयाँ पाठक, साहित्यप्रतिको रुचि र भोलिको साहित्यको भविष्य के कस्तो रहेछ, उनीहरूको रुचि, उनीहरूको पढाइ साहित्यतिर, अनि हाम्रो नेपाली साहित्य विज्ञापनमै अल्झिरहेर गुदी बाहिर फ्यालेर विज्ञापन मात्रै चलाइरहेको छ र भोलि खाल्डैमा झाकिँदैछ कि के देख्नुभयो?
यस तपाईँको प्रश्नको सारमा मैले यस्तो भन्नुपर्छ होला, मेरो अनुभव अनुसार विद्यार्थीहरू सृजनशील हुन चाहेका छन्, विद्यार्थीहरूलाई सृजनशील हुन दिइएको छैन।
केले दिएन?
रटन्तम विद्या घोकन्तम पाठ, 99% नम्बर चाहियो नि,
जिपिए 4 चाहियो,
जिपिए 4 चाहियो, हेड सरलाई पनि त्यही चाहियो, शिक्षक साथीहरूलाई पनि त्यही चाहियो, गार्जियनलाई पनि त्यही चाहियो,
सबैलाई चाहियो, देशलाई चाहियो,
जस्तो सुकै उत्पादन होस्
अनि विदेशका युनिभर्सिटीलाई पनि त्यही चाहियो।
त्यही चाहियो। तपाईँको के छ भने आमा बुवाले त आजकल आमा बुवा भन्नै दिनुहुन्न होइन, खैर अब त्यो कुरामा बेग्लै बहस होला कुनै दिन काहीँ। आमा बुवालाई के चाहिएको छ भने आफ्नो बच्चाले 3 मिनट जति अङ्ग्रेजी बरबराइदियोस्, बा मेरो छोरा मेरी छोरी बवाल। तर त्यही छोरा या त्यही सन्तान चाहिँ स्कुल छोडेर बाँसजाङ मुनतिर गएर केही खाँदैछ कि भन्ने कुराको खोजी चाहिँ गार्जियनले गर्ने कि नगर्ने, यो अहम प्रश्न छ, अहम प्रश्न छ यो। म त चिन्तित छु र त्यही भएर म चाहिँ बतासिएर हिँडिरहेको छु।
केही गर्न सकिन्छ कि भनेर।
केही त होला
भनेपछि उनीहरू नेपाली साहित्यलाई माया गर्ने खालका छैन,
छन्, कम छ
कम छ।
होइन। त्यहाँ बस्ने ती विद्यार्थीहरूले तिमीहरू कविता लेख्छौ भन्दाखेरि यसो यसो गर्छन्। अनि कति स्कुलहरूमा नि घनश्यामजी, अब हामीले सक्यौँ नि, प्रिन्स प्रमोद पनि धेरै ठाउँमा जानुभएको छ, हामीले सक्यौँ नि, सकिने बेलामा मैजारो गर्ने बेलामा ल स्टुडेन्टहरू आएर को कसले कविता सुनाउँछ लु त, एकजना छोरी मान्छे एकजना छोरा मान्छेले आएर सुनाउ त भन्दाखेरि धेरै स्कुलहरूमा चाहिँ आएका छन्,
ए
बाहिर के अरे डायसमा आएका छन् र सुनाएका छन्। राम्रा सुन्दर, यही झापामा पनि राम्रा सुन्दर कविताहरू, बलिया कविताहरू सुनाएका छन् उनीहरूले। र मलाई त कति ठाउँमा म त जलेको पनि छु ईर्ष्याले, बाफ यति साना बच्चाहरूले कति राम्रा कविताहरू लेखेका, म कहिले यसरी लेख्न सकौँला भन्ने पनि लाग्छ क्या।
पक्कै पनि। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसक्यौँ।
यति चाँडै।
यी सबै तपाईँका अभियानका कुरा भए। अब झोराहाट नाट्य घर अथवा नाट्य समूहले चाहिँ के गर्दैछ, के नयाँ नौलो ल्याउँदैछ? कुनै बेला बर्बरिक नाटकबाट देश दौडा निस्केको, देशबाट सम्मानित भएको, अनि भरत गुरागाई पछाडि बर्बरिक पनि आएको त्यो इतिहास छँदैछ। अब त्यो इतिहास दोहोऱ्याउँदैछ या के गर्दैछ अथवा त्यसको लागि तयारी गर्दैछ, त्यो छोटोमा भनिदिनुहोस् अनि हामी कार्यक्रमलाई समापनमा लान्छौँ।
त्यो त यस्तो छ, त्यो इन्ड पनि भएको छैन, दोहोऱ्याउनु पनि पर्दैन, it is continue. अहिले भर्खरै गुरुप्रसाद मैनालीले लेख्नुभएको कथा कर्तव्यलाई हामीले नाटक बनाएर झापाको गौरादहका समेत कलाकार उत्पादन गर्दै गर्दै गौरादहमा हामीले 21 पल्ट मञ्चन गऱ्यौँ र त्यो नाटक सर्लक्क झोराहाटमा लगेर 50 पल्ट गऱ्यौँ, जम्मा 71 पल्ट हामीले त्यो नाटक गऱ्यौँ। हेर्नुहोस्, स्कुलले आफ्ना विद्यार्थीलाई सृजनशील बनाउन चाहिँ कुनै कोसिस गरेको छैन भन्न मिल्दैन। ती सबै जसो सोहरू स्कुलले चलाएका सोहरू हुन् क्या। अनि त्यो छ। अब यही नाटकलाई अब हामी चाँडै नै, आज पनि हाम्रो छलफल थियो, यो नाटकलाई इटरीमा गर्ने भन्ने खालको, इटरीलाई केन्द्र बनाएर यो नाटक मञ्चन गर्ने, अनि यही नाटकलाई चाहिँ हामीले गाईघाटसम्म, उदयपुर गाईघाटसम्म लाने भन्ने कुरा छ। यसले कहिले रूप लिन्छ हेर्न बाँकी छ। यो दसैँ गयो, तिहार गयो, छैठ गयो, हामीलाई बच्चा नभई हुँदैन, हामीलाई स्कुल नभई हुँदैन। हामीले 10 क्लासको नेपालीमा भएको कथालाई नाटक बनाएका हौँ। विद्यार्थीहरूले त्यो हेऱ्यो भने त्यो पन्ना पल्टाएर पढिरहनु पनि पर्ने आवश्यकता हुँदैन।
परेन।
हामी इमोसन दिन चाहन्छौँ बच्चालाई, हामी सृजनशीलताका लागि इमोसन दिन चाहन्छौँ। हाम्रो नाटकले त्यस्तो कुरालाई सम्बोधन गरेको छ। यो निरन्तर छ।
अभियान निरन्तर छ, साहित्य निरन्तर छ, कविता मुक्तक निरन्तर छ, नाटक निरन्तर छ, जिन्दगी अगाडि बढिरहेको छ। भोलिका दिनमा फेरि नयाँपन केही आएपछि फेरि हामी बस्नेछौँ, फेरि त्यसबारेमा छलफल गर्नेछौँ।
म कम खुसी छु र तपाईँसँग म दोस्रोपल्ट बसेको हो नि, कति वर्ष अगाडि सँगै बसेको थिएँ, यस्तै आनन्द भएको थियो।
हो,
थुप्रै कुराहरू तपाईँले मलाई बोल्नलाई अभिप्रेरित गर्नुभयो, थुप्रै कुरा बोलेँ, थुप्रै कुरा बोल्न बाँकी नै छ, मेरा कविता सुनाउनै बाँकी छ।
बाँकी नै छ, बाँकी छ। आज कविता सुनिएन, कुनै दिन कविता बढी सुनिन्छ।
हुन्छ, सुनिएला।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू सफल रहन्।
हुन्छ घनश्यामजी, thank you.
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।